लागि चाहिँ यिनीहरू नक्कल धक्कल भइरहेको छ यहाँ। त्यसलाई के भन्छ बिहाको लागि?
Preparation, excitement level high.
यहाँ भइरह अनि भोलि बेको बेहुली यता र
दुलैको हालत, बेहुली रहेछ हालत फेरि।
बेहुली हिँड्ने उता टुङ्गेर
भिडियो बनाउँछ फेरि बेहुला आउन न।
भिडियो। अनि यहाँ बेहुला इन the House.
house.
कपाल के हो यस्तो भाले यस्तो भएन, कपाल फेरि काट्नु पर्ला जस्तो भोलि। 2 दिनमा बढेर यत्रो भइसक्यो।
नेल टेक्निसियनको बनाइदियो, देखाइदियो नेल टेक्निसियन कस्तो छ भनेर।
Nail technician.
ए नेल टेक्निसियन ल्यासेस टेक्निसियन।
टेक्निसियनकै हालत यस्तो।
चाहिएमा सम्पर्क गर्नु होला।
यो चाहिँ मैले खास हामीले फेक ल्यासेस मात्रै गरेको हो, तर एक्सटेन्सन नै गर्न आउँछ हामीलाई है।
देवी, यति ल्याएर आउँछ तेरो स्किन केयर अहिले लगेर गएपछि लाउने मनिषाले डिस्टर्ब हुन्छ र भने देखाइदिउँ है मेरो पनि।
भोलिको हाम्रो बाउली के अरे बेहुली
मेन हिरोइन म।
मेरो भन न, मेरो बेहुली, मेरो दुलै।
बेहुली बेहुलीको दुलैको अनुहार आज हेरौँ। भोलि अलि ड्रास्टिक चेन्ज हुनसक्छ अनुहारमा मेकअप लगाएर होइन।
आइफोन जस्तो।
उज्यालोमा त आउँछ हिजो, अँध्यारोमा त्यस्तो आएको
हजुरको भिडियो त राम्रै त थियो।
ल हामी यहाँ पार्वतीको के हो ल्यासेस बनाउँदैछौँ। यहाँ हाम्रो साथीहरू चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो मेकअप आर्टिस्ट अनि हाम्रो ब्राइडको बेस्ट फ्रेन्ड।
म बिस्कुट खाँदैछु।
ल अब हामी यहाँ बनाउँदैछौँ। एकचोटि घुमाइदिनु साथी, एकचोटि यसरी घुमाइदिए जस्तो, यसरी मात्रै यहीँनिर देखाइदिनु, यसरी देखाउनु पुरा ब्राइडको अनुहारमा है। यहाँ सबै दिन्छ एकजनाले,
म त जान्दैन कि।
थियो। म हात ध्यान राख्छु।
यसरी गर्दै हुन्छ र
दिदी थाहा छ नि, जे पायो त्यही, मतलब जे बोलेर त्यही पुरै हाल्यो भने चाहिँ मान्छेले गर्दो रहेछ कि।
के गर्दो रहेछ?
जुन रियल छ नि, जस्तै म बोलिरहेको नि यस्तो भने मलाई आउँदैन, यस्तो उस्तो जे पायो त्यही कि यस्तो गरेर मान्छे हेर्छ कि।
तिमीलाई पनि देखाउने
एकदमै ट्याक्क टुक्क बोल्यो भने कोहीले हेर्दैन हाम्रो।
दुईजनालाई देखाइदियो एकचोटि, एकचोटि एकछिन मात्रै हेर्न, एकछिनलाई मात्रै 10 हालेको होइन मैले। अब ब्राइडलाई यसो राम्रै बनाइदिन्छु,
म त यत्तिकै राम्रो देखेको छु आज त मेकअप नगरे नि सम्मका के भएको?
यस्तै हुन्छ ब्राइड भने।
म घर जाउँ।
ब्राइड भनेको त्यस्तै हो नि त, निन्द्रा नि लाग्दैन।
निन्द्रा त ला फेरि।
म हो क्या ब्राइड त रातभरि निन्द्रा लाग्दैन।
दिउँ दिदी।
हो नाना पुग्यो अब त।
उसको
मेरो यो सिस्टम नै खराब भए के भए के भए,
चेक गर्नुपर्ने भयो तिम्रो।
मेन्टल हेल्थ चेक गर्नुपर्ने हो कि के हो मेरो?
यहाँको हस्पिटलमा त मेन्टल चेक गर्न गयो भने पुरै 2 वर्ष लाग्छ होला। कति ढिलो ढिलो गर्छ जे कुरा।
यो पार्वती लास्ट आँखा चिम्ची गर्छ यार, झाउ लाग्दो। हेर न रिस उठेर आउने।
दुलै हो है, रिसाउनु पाइँदैन।
तिमी बेला बेलामा गाजल साजल लाउनु बानी गर के,
ओके,
गाजल मस्काराहरू लाउनु बानी गर त। भयो, अब धेरै क्लिप नबनाइ नि हुन्छ होला। लास्ट मैले सबै हालेपछि गरौँला।
खेल्दै त। ल।
बन्द गर्न आउँदैन।
ल हेर्नुहोस् को आँखा मैले बनाइदिएको लास्ट टेक्निसियन चाहिँ। यसो आँखा तल पार न, यसरी होइन, यसो गर न, यसो यसो
मिलाएर बस्ने, मिलाएर हो जे पनि आफै।
अन्त म ठाउँको म जान्छु, त्यो आइरन हान्नु पऱ्यो सर्ट।
हो। बबाल देखेको छैन त आँखा।
सुन्नुहुन्छ भनेर अनि
अँ
ऊ आइरन यहीँ चाहिँ आइरन
ए हाम्रो दाई भाउजू आउनु भयो
त्यसो भए हजुर थागुसँग
आइरन उसको ठाउँको हो।
भर्खर।
दाइ, त्यसो भए थागुसँग जानुहुन्छ त?
कहाँ जाने? जान्न नै,
ए त्यहाँ बाहुनको
कहाँ त्यहाँ
जानु न,
एसिस्टेन्ट होइन,
अल्छी लागेको छ।
थाकेकै हुन्छ त।
रेस्ट गर्नु उहाँ पछि हामीसँग जानु।
ठाउँमा जान्छ, अब पछि जान्छ।
अँ अँ 1 बजे।
1 बजे हो जाने, अहिले होइन,
1 बजेको कुरा अहिले 9 बजेको
1 बजे हो।
1 बजे भनेको फेरि त्यस्तै हो, 2-3 बज्ने होला।
बाहुनको एसिस्टेन्ट त 1 बजे जानुपर्छ।
किन जानु पऱ्यो एसिस्टेन्ट?
त्यो एसिस्टेन्ट गर्नु, एसिस्टेन्ट के भने कि अस्ति त तिम्रो नभए काटेर फ्रेस हेर्न झन् आफू फ्रेस नुहाउनु नि।
अब मेरो अर्को नयाँ क्लाइन्ट, फ्रीवाला क्लाइन्ट हो मेरो सबैजना।
यसको पैसा यसको पैसा उठाउने,
नुहाउनु तर मलाई चाहिँ यस्तो यस्तो लाग्दैन ल, मलाई सानो सानो ल।
अल्छी नगर्नु,
मेरो यहाँ क्लाइन्टहरू
अल्छी लाग्यो ए यो
आफ्नै बिहेमा
धमाधम भएको भइ छ।
तेरोमा नुहाएको थिएन?
आफ्नै बिहेमा नुहाएको थिएन कि क्या
यत्रो कसरी अब हुन्छ त, यो राम्रो हुन्छ भनेको।
बिहान ऊ आउनुभन्दा अगाडि म नुहाइरहेको थिएँ।
बिहान मात्रै नुहाएको थिएँ।
यो एउटा किन्न पर्ने भए यार भाउजू यस्तै।
ऊ आएपछि नुहाएको, कपाल उसले ड्रायर गरिदिएको हो मेरो।
यहाँनिर अलिकति सामान खाली गरिदिनु दिदी, उनीहरूको
बहिनी के छ खबर?
ठिक छ एकदम बबाल। मैले आफैले गरेको थिएँ कि धेरै ठुलो गर्ने होइन भनेर भने त।
मलाई म कन्फ्युज भइहाल्छु के गर्ने भनेर।
हेर्नु यस्तै गर्ने, मैले यस्तो राम्रो बनाइदिएँ मेरो भाउजूलाई, राम्री भाउजू झन् राम्री बनाइदिएँ।
अनि पछि मम्मीले छोरीको पैसा खानु न भनेर एक एकको के हिसाब गरेर राखे। बिहे गर्ने बेला अब छोरी अब
Thank you Sumina Nandana बहिनी।
Thank you Sumina बहिनी, धेरै धेरै
भन्छ नि त। त्यही दिदी।
सबैले भेट्नलाई।
यहाँ दुलै चाहिँ यस्तो आमा ग्लो आइसक्यो त दुलैलाई त, कसम
ए गुलो आइसक्यो।
गुलो गुलो।
हाँस्नु नै म।
ग्लो आइसक्यो यार।
किन हाँसी के हुन्छ? यस्तै देख्दा भूतै देखिन्छ होला दिदी यार पछि।
ग्लो जान्छ।
मेकअप आर्टिस्ट त फेरि।
अब हामी बिहेमा क्रिज पर्छ के,
नहाँस्ने
म के
हाँस्ने तर पुरा मुख फाडेर नहाँस्ने के, क्रिज पर्छ के।
मुख फाडेर हाँसेपछि बिग्रिन्छ।
मलाई फाउन्डेसन चाहिँ नलगाइदियो ल। फाउन्डेसन लगाएपछि अरू बस्दै बस्दैन के मेकअप।
कस्तो लाग्नु दिदी हजुरको झन् त्यो हेर्नु त रातो रातो पुरै भयो। पहिला गर्नु न हजुरलाई कस्तो भयो।
बेजत गरिदियो मन परेन नि मुख धुनु, के हल्ला छ भने बाल्ले होइन आफ्नै घर हो।
धोइदिनु बाल्ने भएन होइन पैसा दिनु भएन, पैसा दिनु मुख दिनु,
पैसा दिनु, ए पैसा चाहिँ दिनु फेरि मुख धुनु भने।
मलाई हाँसो लाग्यो के गरौँ?
कन्ट्रोल।
त सुत्के सुत्दे त नसुन हाम्रो कुरा।
यत्तिकै गरेको अझ थप्दै हुन्छ तर यत्तिकै ठिक छ।
मलाई त
कहाँ ल्याएर राखिसकेको रहेछ नि यिनले।
हाम्रो ब्राइड रेडी भइरहेछ, हिरोनी भइरहेछ।
मेरो सामान आउनुभन्दा अगाडि आयो यसको सामान। बिहे पो अहिले आएको।
उठेर देखाइदियो त ल पार्वती।
मुसला
लिपस्टिक लगाउँदैन।
अँ लिपस्टिक लगाऊ अब राम्रो देख्यो।
बिफोर आफ्टर गराउनु पर्ने बिर्सियो।
अँ छ अघि नैको बिफोर त, बिफोर जहिले गरे
आफ्टरको मात्रै भिडियो भयो हुन्छ। ट्रिक इन्टेलिजेन्ट पनि छ है ब्राइट।
ब्युटी विथ ब्रेन होला नि त तिमी।
ब्युटी फ्रेन्ड।
आज लाउन पाएँ भन्दैमा लाउनु
राम्रै देखेछ हिरोनी देखेछ।
होइन
लाउनु न मजाले आफूलाई पुग्ने।
अब यो लाएँ होइन, यस्तो के लाउने रे फेरि?
त्यसपछि
अलिअलि मेकअप गर्नु न त राम्रै देखिन्छ।
खै कस्तो देखेछ?
उहाँ गएर पुछेको।
देवी सुमिना यहाँ पनि रहेछ।
के
तर चप्काउने हुनु पऱ्यो नि।
के छ?
यो भन्दा चाहिँ यो राम्रो
कसैको सुन्दिनँ अब हजुर पनि दिनु न
के दिने
प्रतिक्रिया आँखाको।
प्रतिक्रिया? राम्रो भए, कस्तो राम्रो देखेको के?
यो राम्रो लाग्यो मलाई त। यो नेल
धन्यवाद।
बबाल बनाइदिनु भयो।
अर्को कुन छ र? होइन ए ल
यो
ए नेल रहेछ, टाँस्ने कुरा पनि छ हो।
यो राम्रो छ,
त्यही नेल राम्रो हुन्छ कि
प्लेन भएर यो
कुन यो कि यो यो
त्यही वाला, ऊ त्यो उयो प्लेनवाला के, यो के रातो?
हजुरको नानी बाबुहरू छन् कि नै दिदी?
मलाई नि
त्यसो त्यही लगा।
अब छिटो गर्नु
टिका तिमीहरू तँसँग टिका छ भने नि टिका लाउनु पऱ्यो त।
बुढी भइसक्यो म नगर्नु ल, बुढी भइसक्यो म नगर्नु ल।
नै त्यसरी भने नि छिटो बनाउनु भने अझै मैले मेकअप गर्नु पाउनु त होइन।
ए ब्लाउज स्लाउज लगाइसकेको रहेछ त।
ए अब मैले प्लास्टिकमा हालेँ। सुमिया तिमीसँग रातो टिकुली छ होइन सानो?
के हो टिकुली भने?
अब तिनीहरूले आफ्नो पर्सनल बनाइसक्यो नि
आफ्नो पर्सनल
त्यो टिका डिब्बा थियो कि मेरो यतातिर पऱ्यो होला हौ तिम्रो कोठातिर।
बहिनी। तिमीलाई भन्दा अरू कसैलाई बोलाउँदैन।
यसमा हालेर यो पर्वतलाई लगाइदिनु
अब ऊ बहिनीको छ क्या, अब सुमिनाको।
मेरो त कपाल मात्रै बनाइदिनु पर्ने छ।
नै भन्न खोजेको क्या, अब यस्तै यस्तै
ए अँ
सबको
सबजना आफ्नो आफ्नो धुनमा छ।
आफ्नो आफ्नो पारा सबको।
कस्तो? Thank you. ल बस्नुहोस् है त, पछि कुरा गरौँ ल, बाई।
यता हेर त पार्वती, यतापट्टि यतातिर जाऊ त। ल कस्तो राम्रो देखेको आमा, लास्टै राम्रो देखेछ यार।
Thank you.
कडक।
कडक। मैले सोचे जस्तै देखेँ यार सुमिना।
अँ देखाइदेऊ। यो त कपाल मिलाउनु छ अझै, कस्तो बनाउनु थाहै छैन। मेरो यस्तो छ मेरो आजको आउटफिट अफ the day, मेरो साडीको कलर।
म त फेरि सासूसँग त जिस्किन सक्दैन नि त।
नजिस्काउनु त, किन जिस्किनु पऱ्यो त? सासूसँग किन जिस्किनु पऱ्यो? राम्रोसँग बोलेको भइहाल्यो।
हेलो नमस्ते, हेर्नु तयार भएको अब हामीहरू। हजुर एकछिनमा अब देवी तयार हुँदैछ अनि। हस् धन्यवाद। कहाँ हुनुहुन्छ हजुरहरू?
यहाँ फेरि छुट्टै छ पारा।
खै भाउजूलाई यस्तो मेरो बिहेमा गरेको होला राम्रो देखिन्छ कि जस्तो लाग्छ। ऊ त्यो मेरो बिहेको राम्रो चाहिँ देखिया।
तर यो पनि राम्रो देखेछ यार।
अँ तर ठिक छ, ठिक छ, गर
तर
डल्लो फेस अनि
गर।
यसमा हुन सिन्दुर सिन्दुर लाउँछ।
सिन्दुर नै डल्लो फेस लगाउनु।
अँ हो, सिन्दुर हाल्नुपर्छ, सही हो सही हो।
नङ देखाइदेऊ न दुइटा हातको। अँ भर्खर बनाएको।
Thank you Sumina,
Thank you.
my nail artist.
Baba बहा। Nail artist, lash artist, म तिम्रो आज म सबको ल्यासेस आर्टिस्ट भइरहेको छु।
दामी भयो है।
अँ अब हामी फोटोसुटको लागि जाँदैछौँ, फोटोसुट गर्नको लागि।
फोटो एउटा टिकटक केही बनाउनु पाएको छैन यार, यस्तो हतार हतारमा हिँड्न परेर। अब वहीँ गएर बनाउनु, त्यही गएर गर्ने अब एकैचोटि।
त्यही गरौँ। पर्वत कहाँ हो?
मेरो देखाउँछु।
आफ्नो घरमा कि उता?
यहाँ हाम्रो अब यस्तो फोटो सुट भइरहेछ ब्राइडको फोटो सुट भइरहेछ। यस्तो चिसो हावाको जाडो भयो।
रमाइलो।
दुला किन लजा हो? लजा जस्तो लाग्यो।
होइन बिचरा आज लास्ट।
तिमी पो लजा थियौ होला त, तिमी लाज मान्थेन?
अरे महाकसम दिदी होइन, दाई पुरै हाँसेको हाँसे हुनुहुन्छ यार, पुरै 3 घन्टाको भिडियो हेरेको मैले।
भिडियो हेर्नु क्या
म अस्ति काम गर्ने ठाउँमा I'm from Nepal भने होइन, दुई सन्देश भन्यो, सन्देश सन्देश भन्यो, ए फोटो देखाएको, भिडियो फोटो देखाएको, अनि त्यस्तो केटीको नाम बिर्सेँ मैले यार। के नजानेको होला रे, बिर्सेँ, नामै बिर्सेँ।
के भन्छ, झन् झन् यो देखिन्छ तिम्रो त के हो अब त?
सुमिना दिदीको अगाडि
क्या गाह्रो भयो यार।
आची लौ, जे बोल्दैन भाइ, भाइ
के भयो अरे?
जे बोल्दैन भा,
सुमिना दिदीको अगाडि आएर बस्नुपर्ने कि?
के हो दाइ बस्नुमा है?
नाटक धेरै।
आउन।
बिहा भइरह अहिले।
क्रस क्रस
हेर पार्वती, म आउँथेँ त्यहाँ फोटो खिच्नलाई, भिडियो बनाइदिनलाई, तर म अहिले यस्तो थाकेको छु, यस्तो थाकेको छु, यस्तो थाकेको छु तिमीले गरेर। त्यही म अब टन्न खान्छु सुरुमा, अनि बल्ल त्यहाँ बल्ल फर्स्ट लट खाइसक्यो, अब सेकेन्ड लट खान्छु, अनि बल्ल बल्ल त्यसपछि बल्ल म आउँछु फोटो खिच्नलाई।
भ्लग भइरहेको छ कि त्यहाँ
हाम्रो नयाँ बेहुला यता हेर त, नयाँ बेहुला।
हामी पुरानो बेहुला।
तपाईँलाई पुरानो त हो नि, यिनीहरू नयाँ, उनीहरू पुरानो।
10 वर्ष अगाडि बेहुला।
म 4 वर्ष अगाडि त।
ठिक छ। ए किन केही नगरे त? अब हामी चाहिँ टन्न खाएर छौँ, अहिले जान्छु भिडियो बनाउनलाई।
मेरो भाँडा रहेछ है म।
भित्र लुके हो, अहिले आउँछ आउँछ।
यो कसको?
देखिँदै नदेखिँदो रहेछ यार यहाँबाट त।
सुमिना, उ त्यो मोबाइल छ, लिएर आइदेऊ न।
कुन चाहिँ मोबाइल?
मेरो मोबाइल छ त्यो टेबलमा, त्यो अहिले खाने ठाउँमा होला, ल्याउनु।
कहाँ? काम मराइहाल्छ एकछिन फोटो खिच्न आएको त।
पछाडि बसेर
जय।
अब सबैले एकैछिन 10-15 मिनट इष्टकुल देवदेवतालाई सम्झिबक्सेला।
नमस्ते।
हाम्रो सत्यनारायण भगवानको पूजा भइरहेको छ होइन। अब बढी बढीमा 15-20 मिनट अथवा आधी घन्टामा पनि टाइम गर्छु यो सत्यनारायणको पूजालाई विधिवत कर्म पढिन्छ यथा। हजुरहरूले के गर्नु होला भन्दाखेरि मेरो यसमा 7वटा अध्याय हुन्छन्। हजुरले अध्याय सम्झिने बित्तिकै मैले शङ्खनाद गर्छु, हजुरले एउटा कपुर चाहिँ त्यसमा बालिबक्सेला है त। हजुरले यो तयारी गरिबक्नु हजुर ल हुन्छ, उहाँले गर्नुहुन्छ। ल हामीले ध्यान गरौँ, हात जोडौँ। बोले राधाकृष्ण भगवानको सबै इष्टकुल देवदेवतालाई सम्झौँ।
जय।
हरि ओम ओम हरि ओम स्वस्ति श्री गणेशाय नमः, श्री वेद पुरुषाय नमः, श्री राधाकृष्णभ्यो नमः।
जुमै गर्न सकेन यार।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वंशी विभूषितकरान् नवनीरदाभा
कतिचोटि हो भाइ, कति लट हो यो?
अघि त अर्काको चाहे हो, यो त खास मेरो आफ्नै हो।
ए होइन होला, के हो
हामीलाई पनि देखाउनु न, हामी यस्तो कमेडी गर्ने मान्छे नदेखाउने यार। हेलो गाइस, सब्सक्राइब है, सब
यो? उनीहरू मेरो फन्नी भाइहरू हो। धेरै भयो आज त कस्तो खुट्टा दुख्यो नि, म भ्लग बनाउनलाई नि मेरो उस छैन, फोटो चाहिँ खिच्नु पऱ्यो। भ्लगिङ भनेको त अब त्यस्तै हो, हुँदै गर्छ।
होइन, गर्दै गर्नु न, ब्लगिङ गर्नुपर्छ, केही हुन्न, लाज मान्नु हामी सबै चिनेको।
हामीलाई त चाँडो सिद्धाउने अनि जाडो लगाउनु जाने हो। अनि मोटायो पर्वत मोटायो। जसले ताने त्यसले लुट्यो पर्वत।
कति चिसो हो, जाडोले मर्नु लाग्यो। कस्तो अन्धकार, जाडोले पो मर्नु लाग्यो हामी।
हेलो गाइजहरू, म त भइसक्यो सर, देखाइदिनु अब।
देखाइरहेको छु यिनीहरूलाई नि मैले।
गयो मेरो साडी गयो, केही हुँदैन।
ए सरी भाउजू।
यो के हो यस्तो ब्राह्मण के भइरहेछ भनेर सोच्नु भएको छ भने म भ्लगमा तिम्रो भोइस गरिदिरहेको छु कि के
ट्राई गरेँ उसलाई देखेर गरेन।
ए
भइरहेछ, कसरी भइरहेछ भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने यो हाम्रो परम्परागत पर्ने हाम्रो यो यसलाई चाहिँ हामी अरूले ह्याप्पी म्यारिड लाइफ भन्छ, हामी चाहिँ ह्याप्पी कन्डोलेन्सेस भन्छौँ।
यामा जे पाइ नबोल्नु नि तपाईँ फेरि,
यो भनेको गयो, हेर त्यो बिचरा आज कस्तो हाँसेछ, भोलि हेर भोलिदेखि पीडामा हुन्छ त्यो मान्छे। बिहे गर्नु पाप हो, नगर,
त्यही भएर पनि तपाईँले त्यही भएर तपाईँले गर्नुभएको।
भाइरल हुन्छ यो।
उसमा आउँछ त त्यो इन्डियनले भन्छ नि, के भोइसमा एआईले के
मैले त गरिसकेँ, तर मलाई चाहिँ अब म चाहिँ गर्दिनँ अर्कोचोटि, मेरो पहिलो हो, अन्तिम हो, केही भयो।
अब अर्कोचोटि गर मा अर्कोचोटि गर्ने रे।
सायद सेकेन्ड राउन्ड लिए मैं बाकी नहीं रहूंगा।
तिमी नगर्ने अर्कोचोटि,
सायद सेकेन्ड राउन्ड के लिए हम बाकी नहीं रहेंगे, ये मेरा अंतिम रहा ना।
मसँग पनि नगर्ने,
पहिलो भइसक्यो,
काट्नु ल यो चाहिँ।
पहिलो भइसक्यो, पहिलो मेरो पहिलो पहिलो भनेको मेरो अन्तिम भन्ने पनि यही नै हो।
यस्तो छ देख्यो केटाहरू। जय
अब त्यो भन्नु, यता भन्नु सुनाउनु।
जय
त्यो कटिसक्यो त्यो। जय ए राइमिङ मिलेन के हो टाइमिङ?
जय।
अब नाटक नगर, अब नाटक गरे हेर्न अहिले
होइन जाडो भयो क्या, जाडो तातो भयो क्या, तातो।
यस्तो पनि गर्नुपर्छ, सिकिराख्नु है, काम लाग्छ।
होइन, त्यत्रो भन्छ नाटक गरे हेर्न।
दुईचोटि पनि किन बिहे गर्नु एकचोटि गरेपछि?
अनि त्यसो भन्ने हो त नि,
जाडो भयो यार।
म गरे पनि उसँग मात्रै गर्न चाहन्छु फेरि भने।
आऊ आऊ होइन होइन केटी अगाडि हुन्छ
त्यो पर्वतले कसरी टेकेको होला नि त्यो भुइँमा।
त्यही त
अझै रे।
सातचोटि हो ढुक्ने के अझै रे।
होइन फेरि अझै
रोकिँदै रोकिँदै गर्ने होला नि त।
त्यहाँ आगोमा खुट्टा त तन्निन्छ अब पर्वतले।
सातचोटिसम्म गर्दाखेरि त उसको त खुट्टाको छाला निस्किसक्छ
अहिलेदेखि त उभिएको हेर्नु नि त खुट्टा हेर्न।
पण्डित बाजे पनि हेर न, पण्डित बाजेको खुट्टा पनि।
दुखेर।
अन्त पण्डित बाजे बिचरा हेर्न, पण्डित बाजेले
ए पण्डित बाजेको पनि बिचरा खुट्टा त खाली रहेछ।
त्यसैमाथि हाम्रो गणेशको हेर बिचरा, निरजको
खै कहाँ गर्ने?
ऊ यहाँ पनि बिचरा यहाँनिर अगाडि।
ऊ चाहिँ अगाडि बेसर लाएर खुट्टा हेर नि।
ए तर मजालाई होइन अलिकति पनि कम हुन्छ नि थाहा छ।
तर झन् तिनले गडबड गरे कि त्यो मोजाले सब सोसिसक्यो पानी वरिपरि।
भाउजू म मर्छु होला। अयो कुन जनावरको पाप गरेँ मैले यस्तो जाडोमा।
देवीलाई थाहा छ कि यो छिटो हिँड्दाको घाटा, देवीबाट सिक।
लौ जा चप्पल खोल्नु पर्यो अब पार्वतीले नि।
प्रकारले तेस्रो परिक्रमा भयो।
के हाम्रो नदेखाउने?
हेर न, अनमेहरू किन नमिल्ने?
आउने नहुने हो र।
पहिला यहाँ यिनीहरूको
अब हजुरले 5 नम्बर
कुन राम्रो भयो?
पाँचौँ भयो, सप्तम सतौँ बाचा चाहिँ भित्र गरौँ न।
ओके।
यसलाई छिर्किँदै जाने। तल हजुरले पनि मुनि मुनि अब माथि मुनि।
चल्ते।
परिपालय देवी विश्वम। ल अब चाहिँ हजुरले ल अब त्यहाँ उभिनुहोस्। अब उभिसके पछाडि अब हजुरको यो कर्म पनि हाम्रो सकियो। अब प्रकारले अब चाहिँ हजुरले अब चाहिँ बेहुलीको हातमा शिर राख्नुहोस्, आशीर्वाद दिनुहोस्। दाहिने।
खुट्टाले खुट्टाले।
तैँले बोल्छ केटाहरू काम छैन।
हे बुढी, म हजुरको 7 जन्मसम्म साथ दिनेछु। अब हजुरले पनि भन्ने, हे
सुनेन।
हजुरको 7 जन्मसम्म साथ दिनेछु।
लगन सुमिना।
मैले अग्निलाई साक्षी राखेर यो कर्म गरेको छु। ल अब यहाँ बाहिर हजुरको बाँकी छ, अब हजुरको भित्र काम गरौँ है त।
कति बिस्तारै बोलेको
ल।
अब चाहिँ हाम्रो गणेशजी महाराज।
निभाइदिनु निभाइदिनु। होइन, भाँडा नि डढ्छ क्या, भाँडा नि चाहिन्छ नि त फेरि।
भयो अब 7 जन्मसम्म है,
लक भयो। तिमी कहिले गर्ने लक?
म गर्ने दिदीको आसमा छु, कहिले खोजिदिनुहुन्छ भनेर।
देवी साँच्चै तिमी साँच्चै नै रोयल लुकै बनाएर आएछौ तिमीले।
Of course, I'm royal. My name is Devi Sai, Rajya Lakshmi Sai.
हो, आज लक्ष्मी जस्तो देख्यो है आज तिम्रो हेयर स्टाइल चाहिँ। आन्टी लगाउ छोडिदेऊ अब। किन मिल्दैन? बाटो देखाइराख्नु भएको थियो त, बाटो देखाउनु भएको थियो त भर्खर।
कताबाट हो बाटो?
उतैबाट।
देवी देवी जाउँदै पक्रिदिनु तिमी के गर्दिनु म गर्दिनु।
रोमान्टिक गीत बजाइदिनु पन्जे बाजेमा लगाउने केटा हो।
हरे कृष्ण हरे कृष्ण। ल
हरे कृष्ण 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 हरि हरि।
हजुरले मिलाउनुहोस्, हजुरले आफ्नो तरिकाले।
मरे।
त्यो पाइप दिनु पर्यो। यो त अघि देखाइसक्यो मलाई त्यो मान्छेले। राम्रो भयो, ठिक्क पऱ्यो।
सपोर्ट पर्दैन। हातले समाउ न, हातले समाउ त्यसलाई।
ए मैले त्यो खिच्न पाइनँ दाइ, उताबाट खिचिदिनु हुन्छ?
यस्तो गरौँ।
उता केटाले सिन्दुर हालेको मेरो होइन कि उता खिच्नु।
ए
ल हरे कृष्ण। अब हजुरले चाहिँ डल्लाले हाल्नुहुन्छ।
यो रोटेट गर्ने कसरी के दाब्ने?
रेकर्डै भइरहेछ।
ए, दाब्ने के दाब्ने भने दायाँ बायाँ गराउनलाई के?
त्यो दायाँ बायाँ गराउन मलाई आउँदैन राम्रोसँग।
अगाडि पछाडि गराउन भनेको के?
तपाईँको
यो दाब्नुपर्छ?
ल अगाडि पछाडि गर्ने, यसो गर्ने, यस्तो गर्ने कि अगाडि।
ओ यसरी हो, अनि त्यस्तो गरेर फेरि यता गर्ने। ओका।
सिन्दुरको चाहिँ एकदम
तपाईँले
सुरुको सिन्दुर माथि नलग्ने।
सिन्दुर सिन्दुरमा लाग्छ।
सुरुको पहिलाको एक यहाँ गयो, अनि दोस्रो यहाँ आयो, अनि तेस्रो अलि तल। त्यही हो तपाईँहरूको नियम। तपाईँहरूको नियम के छ?
तपाईँको नियम भन्नु न।
तपाईँको बिस्तारै बिस्तारै लिएर सट्ट हाल्ने हो।
थोर थोरै अलिअलि चाहिँ छोड।
तपाईँको तलबाट लिँदाखेरि एक कोण भयो, अलि उता जाँदाखेरि दुई कोण भयो, अनि तपाईँको स्याट्ट अनि अन्तिममा यहाँ आउनु हो कि तपाईँले।
मिलाएर गरिहाल्छु।
मिलाएर गरिहाल्छु।
छ मान्छेमा ट्यालेन्ट छ।
उसको तेस्रो हो यो।
यस्तो त अस्तिसम्म चौथो पाँचौँ भनिरहेको थियो।
अब सबैले ताली बजाउनु होला है, सबैले ताली।
रेडी? ताली बजा। वान। ए मन्त्रसँग जाने होला नि। 1 2 3 भन्ने हो कि मन्त्रसँग जाने हो?
एकदम बिस्तारै बिस्तारै। ओम या श्री स्वयं सुकृतिनां भुवनेषु लक्ष्मी पापात्मनां तीर्थधियां हृदयेषु बुद्धि सर्वार्थसम्पूर्ण
सिन्दुरमा हाल्दैन।
अब ट्याक्क हाल्नुहोस् सिन्दुर। हरि ओम मङ्गलम
भगवान।
पानी ल्याउनुहोस् त हजुरले, पानी।
पानी पानी।
हरि ओम मङ्गलम भगवान
पानी चाहियो अरे।
कलशको पानी हाल्नु न। पानी पानी ल्याऊ।
पानी ल्याउनुहोस् हजुरले। हरे कृष्ण पानी हुन्छ ल।
छिटो।
सबै ताली बजाउनु होला। बोले राधा कृष्ण भगवानको
जय।
बोले राधा कृष्ण भगवानको
जय। जय।
अब चाहिँ यो हजुरको सौभाग्य हो, यसलाई हजुरले सम्हालेर राख्नु होला। अब हजुरलाई एउटा यो चाहिँ हजुरको सौभाग्य हो, यसलाई सम्हालेर बगसिया त्यसमा राख्नु होला।
पर्वत हेर कस्तो मक्ख परेछ।
देवी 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 अलिकति बाङ्गो भयो, यताबाट देखिरहेको छ। हो त्यो हो, ट्याक्कै भयो, हो भयो।
बास।
अब चाहिँ हाम्रो अब कम्मरमा बाँध्ने, कम्मरमा बाँध्ने हो।
भोजन गरौँ रे।
एकैछिन रोक्नुहोस्, अहिले मिलाउला।
जुन एउटा छ नि देवी, त्यो यहाँनिर चेप्दै तल त्यो उठ्यो उठ्यो अलिकति यसरी हो त्यसरी।
अब हजुरको अझै बाचा पनि पुरा गर्नु छ, सातवटा बाचा पुरा गर्नु छ। त्यसपछि अब यहाँ हजुरको भोग पनि हुन्छ। अब आउने एकअर्कालाई चुलो चाख्ने काम।
लगाउनु कति बेला लगाइदिनु? हजुर, लगाउनु पोती कति बेला लगाइदिनु?
अब एकछिनमा तपाईँको यो भोग सब खुलाइसके पछाडि।
बस्ने त्यहाँ।
त्यो सिन्दुर देखिरहेको होइन।
त्यसलाई एकदम सम्हालेर राख्नु होला। तपाईँको मङ्गलसूत्रहरू बनाउनु भएको हजुरको मङ्गलसूत्रहरू बनाउनु भएको छ? मङ्गलसूत्र ल, मङ्गलसूत्रहरू के छ त्यो लाउनुहोस् उहाँलाई। ठिक छ, हजुर, पोती छ के छ त्यो लाउनु। अब उहाँ ल ठिक छ, त्यो पोती अथवा मङ्गलसूत्र जे छ उहाँलाई लाउनु। पहिला त्यो लाउ अनि बादलमा आउनु। ल हजुरले एक एक गरेर ल सबै ताली बजाउनु होला। मङ्गलम भगवान तदेव लग्नं सुदिनं तदैव ताराबलं चन्द्रबलं तदैव विद्याबलं देवबलं लक्ष्मीपते। आजबाट तपाईँ लक्ष्मी माता हुनुभयो, उहाँ विष्णु भगवान।
पर्वत लगाइदेऊ त पर्वत।
हुन्छ, जे जे छ हजुरको त्यो उहाँलाई लाउनु ल।
एक एकवटा लगाइदियो, एक एकवटा।
7 दिनसम्म खोल्नु हुन्न त्यो।
के?
के चिज?
लगन पोते।
रातो पोतेर हरियो पहेँलो
7 दिनसम्म।
ल अब
देवीले पनि लाएको थियो नि त।
7 दिन 7 दिन पर्दैन।
अहिले
कति हतारमा
तपाईँको हजुरको दाई अथवा मामाले उठाउने को छन्? दाई
दाइ मनिष बाबु नै हुनुहुन्छ, दाइदेखि दाइ भनिरहेको छैन उनले।
ठिक छ, ठिक छ, उहाँले उठाउनु। हजुरको त्यो कम्मरमा बाँध्नुहोस् पहिला, कम्मरमा।
दिदी तपाईँ आजबाट भाउजू भयो है।
हरे कृष्ण, हजुर उहाँको कम्मरमा बाँध्नु, कम्मरमा।
लुगा खोइ, लुगा लिन्छ कसले लुगाइदिनु?
यो चाहिँ तपाईँले पनि राख्नु।
दिदी आधा आधा गर्ने है। दिदीले दिन्न कि दिदी, पारा दिदीले दिन्न क्या, यसरी हेरे।
लङ्केर खानुपर्छ रे।
बाँध्नु।
तपाईँ चाहिँ टच मात्रै गर्ने।
देव दिदी मोबाइल पुऱ्याइदिनु न मलाई।
ठुलो मेरो मोबाइल दिएछु है बाबु।
टच गर्नु। अब हजुरले त्यो लाली पाउडरहरू तपाईँको त्यो अब भोग अब एकअर्काले जुठो चाख्नु पर्यो।
छुट्टै
एकछिन पछाडि। अब हजुरको हाम्रो त्योभन्दा पूर्व हाम्रो बाहिरको काम आदि छुटेको छ, ठिक छ। अब बाहिरको काम हाम्रो आदि बचेको छ, अब त्यहाँ हामीले बाचा पनि दिन सकेनौँ होइन। अब तपाईँको त्यहाँ अलिक गाह्रो हुनाले अब हजुरले एकअर्कालाई बाचा पनि दिनु पर्यो। त्यसपछि चाहिँ हामी हजुरले त्यो तयारी पार्दै गर्न सक्छु। के छ त्यो मिठाईहरू अलिअलि त्यो चिजहरू, लाली पाउडर पोते के छ
भइसक्यो।
ए हरे कृष्ण। अब चाहिँ हजुरले भन्नु पर्यो। ल हजुरले बाचा दिनको लागि रेडी हुनुहुन्छ? ल अब हजुरले चाहिँ मुख एकछिन तपाईँको मुख यता उहाँको उता हेरेर। ल हे पत्नी, आजबाट म हजुरलाई कहिले पनि छोड्ने छैन। अब हजुरले पनि आफ्नो विष्णु भगवान्लाई, मैले अहिलेको लागि तपाईँकोमा विष्णु भगवान यानि कि पतिदेव तपाईँको, हे पतिदेव मैले पनि जीवनभर हजुरको साथ दिनेछु। तपाईँको प्रथम बाचा भयो होइन। अब हजुरले हे पतिदेव आजबाट यो श्वास रहन्जेलसम्म म अरू स्त्रीहरूमा बहिनी र मातृवत सुन्नु, हजुरले म अरू केटीहरूमा म आफ्नो बहिनी माताको रूपमा हेर्नेछु। अब हजुरले पनि भन्ने, हे पतिदेव मैले आजबाट अरू केटाहरूमा आफ्नो दाइ भाइ र बुवा समान देख्नेछु।
बिस्तारै भन्यो त्यो मान्छेले।
यो दोस्रो भयो होइन। अब तेस्रो, हे पतिदेव, अब हजुरले भन्ने, हे पतिदेव, अहिले आउँछ, हे पतिदेव म एक जन्म होइन 7 जन्मसम्म हजुरसँग बस्न चाहन्छु।
अरे पतिको त नि ओ अर्को
अब हजुरले अब हे पत्नी मैले पनि एक जन्म होइन 7 जन्मसम्म तपाईँसँग बस्नेछु। अब हजुरले हे पतिदेव कहिलेकाहीँ सानोतिनो झगडा होला, तर पनि फेरि शान्त भएर बोलिहाल्नु होला। अब हजुरले पनि हे पत्नी, अब हाम्रो यो अब चौथो होइन तेस्रो, चौथो, हे पत्नी म पनि सानो ठुलो कहिलेकाहीँ झगडा होला, हजुर पनि फेरि बोलिहाल्नु होला।
चौथो चौथो।
अब चाहिँ हजुरले अब पाँचौँ बाचा है, हजुरलाई यो म अब कलिकालको अब यो हामीले सम्भव हुने बाचा मात्रै दिइरहेको छु है। अब हजुरले अब हाम्रो विष्णुजीले, हे पत्नी, म हर श्वास रहन्जेलसम्म म सदैव तिम्रो साथमा दुःख सुखमा रहनेछु। अब हजुरले पनि, हे पतिदेव, यो जीवन रहन्जेलसम्म म हजुरको दुःख सुखमा निडर खडा भएर रहनेछु। अब हजुरको 5 बाचा त भए, अब कसलाई साक्षी राख्ने? अब दुईटा बाचा हुन्छ साक्षीको। म हजुरले भन्ने, म पूर्व पश्चिम उत्तर दक्षिण ईशान नैऋत्य वायव्य खड्गाय आकाश पाताल 10वटा दिशाहरूलाई साक्षी राखेर यो बाचा दिन्छु। अब हजुरले, हे पतिदेव, मैले पनि पूर्व पश्चिम उत्तर दक्षिण ईशान नैऋत्य वायव्य र आकाश पाताल 10वटा दिशालाई बाँची राखेर हजुरलाई बाचा गर्दछु। अब अन्तिम बाचा हुन्छ विशेष। अब कलिकालको प्रत्यक्ष भगवान भनेको सूर्यदेव। अब हजुरले, हे पत्नी, म भगवान सूर्यदेवलाई साक्षी राखेर यो बाचा दिन्छु कि म यी 7वटा नियमहरू पालना गर्नेछु। हे पतिदेव, अब हजुरले, हे पतिदेव, मैले पनि भगवान सूर्यदेवलाई साक्षी राखेर 5वटा बाचाको पालना करुङ्गी, यानि पालना गर्छु। अब हजुरको 7वटा नियम हो, सबैले ताली बजाइदिनु होला। अब हजुरको अब के छ, अब हजुरलाई भोग लगाउनु पर्यो। अब हजुरले एउटा टोकर राख्नु, त्यसमा दही सही दुध सुध हालेर एकले अर्कालाई चखाउने। हुन्छ हजुर, त्यो थाल निकाल्नु फेरि सुन्नु, त्यहाँ हामीले भगवान स्थापना गरिहाल्यौँ। त्यो काँसको कटौरा छ नि, त्यसमा राख्नु। काँसको कटौरा, त्यसमा लड्डु, तपाईँको दुध दहीहरू के छ, त्यो हजुरले खान सक्नुहुन्छ।
कस्तो तातेको यो? गरम भयो, गरम।
लुटो खुवाउने बेला अब लुटो खुवाउने हो, लुटो खुवाउने।
हजुर, अब गुड सुर मिठाईहरू के छ त्यो खुवाउनु। तपाईँले फुटाएर हाल्नु। ल, अब चाहिँ हाम्रो अब ब्राह्मणको बरणी पछि गरौँला। हजुरको चक्रवर्ती चाहिएन।
बन्द गरिदिनु न एकछिन, लुटो खुवाउँदा त्यो गरिदिनु।
कपडा त खुवाउने। हजुरले अलिकति लाउने, अलिकति ऐना हेर्नलाई पनि दिने।
साबुन।
भन्ने। हजुरले लाली पाउडर लाए जस्तो गर्नु।
नलगाइदेऊ, लगाएको जस्तो मात्रै गर।
भयो भयो भयो। अब बेहुलाको खुट्टा चाहिँ केमा धुने त? यो टपरीमा।
कस्तो गर्ने?
हजुर, ठिक छ, हजुरको यो लग्नुहोस्, यहाँबाट यसैमा गर्नु।
होइन, लगाएको जस्तो गरेको रे।
ल दाजु, अब हरे कृष्ण।
अहिले अघि मलाई पार्वतीलाई। गर्छिन् पार्वतीले।
पाँचचोटि हजुरले त्यो
यसले गर्दा हुन्छ।
भन्ने बल्ल हजुरको दाजु
अघिको साबुन झिक्नु पर्यो।
हजुर खुट्टा राख्नुहोस् टपरीमा।
के खचा खुचु खुचु गर्नु
मान्दिनँ के अरे म भने जस्तो।
माने भने होला कि उनले।
बिस्तारै बिस्तारै।
पहिला पखाल औलाले।
यसो हो त्यसो मिचा यसो यसो मैले गरेको मान्छे हो नि त, अनि एक्सपिरियन्स भएको छु होइन।
शालीनं त्वेतस्थानं परिचितं कवचेन ते
औलाले यसो पखाल के पानी नै हो कि
ल हजुरको त्यो भयो। अब त्यसमा चाहिँ अलिकति खुट्टामा पुग्ने जस्तो गर्नु त्यो चन्दन अक्षताले। यसैले पुछ्दा पनि हुन्छ, किनकि भगवान्लाई चढाएको तपाईँले खुट्टाले पुछ्न भगवान्लाई
ए सरी
ल हरि ओम। ल चन्दनं महत्करं पापं सर्वरोगविनाशनं। ल अब मन्त्रम। अब हामीले ढोक गर्ने पाँचचोटि। हजुरको टाउकोमा आशीर्वाद दिनु लय हाल्नु।
टाउकोमा हात छोइदिनु, टाउकोमा पर्व टाउको छोइदियो के पर्वतले आशीर्वाद दिँदा टाउको छोइदियो भने
1 2 3 4 5।
हो त्यसरी।
ल ल।
पैसा
भएन।
अर्को सय, अर्को सय, ल 200।
200,
अरे
300।
300 भयो।
आफै चढेको? उठ्यो।
तापनि मम्मी साउदो पैसा त्यो मम्मी साउदो लैछ।
तिमी आफै चढेको? तिमी आफै चढेको हो माथि?
अब हजुरको लय फड्काए पनि हुन्छ, ताने पनि हुन्छ। अब तपाईँको इच्छा गर्नु।
मौसम खुल्यो
हरे कृष्ण। अब चाहिँ तपाईँले लय यसरी माथि फड्काए पनि हुन्छ, ताने पनि हुन्छ। के गर्नु
के थाहा
ठिक छ?
त्यही गरौँ।
तान्ने
चोट लाग्छ।
तान्नु
यहाँ तपाईँको पहिलो कपडा होला, पहिलो कपडा।
लड्यो भने
ल यहाँ तान्ने टोलीहरू आफ्नो आफ्नो एबी गेम मिलाऊ। यहाँ
हामी पार्वती ग्याङ हो कि पर्वत ग्याङ हो?
दुई पार्वती क्या होला नि,
एउटा ब्याउली पक्ष, एउटा ब्याउले पक्षले
हामी पार्वती ग्याङ हो। खै बेहुली पक्ष आउनु त, विवेकले खिचिदिन्छ नि।
कसले खिचिदिन्छ त?
विवेकले
बिगा तान्दा नि होला नि त फेरि नि।
म किन तान्ने र?
तपाईँको लाभा हालेर तान्ने।
लड्यो भने फेरि
बिस्तारै छोडिदिनु छोडिदिनु।
यी छोड्छ।
लौ
हजुर, अब चाहिँ हजुरको के हो भन्दाखेरि
दाइ यतापट्टि गइदिनु त।
हुन्छ हुन्छ प्रभुजी,
बेहुली त त्यो
तपाईँको पालो आउनु लाग्छ प्रभु, तपाईँको पालो आउनु लाग्छ दाइलाई। हरे कृष्ण, तपाईँको पालो आइरहेछ, पहिला यो काम गर्नु। तपाईँको ब्याउली र तपाईँको ब्याउला र ब्याउलाई सँगै हो आइरहेछ। ल अब चाहिँ यहाँ फेरि चोट लाग्ला है, विचार गर्नु होला।
मान्छे लड्ने चाहन्छ।
हजुरले यस्तो गर्नु।
त्यसरी दाइ
हरे कृष्ण। हजुर, तपाईँले कस्तो गर्नु सबभन्दा राम्रो ठाउँ त्यस्तै यसमा म लय हालिदिन्छु, आफूले एक्लै यता तान्ने तान्ने फ्याट्ट माथि तान्ने, सबभन्दा राम्रो, सबभन्दा राम्रो हो, सबभन्दा राम्रो।
सही सही हो, गुड गुड।
तर या फेरि चोट लाग्ला कसैलाई फेरि।
त्यही गरौँ त्यही गरौँ त्यही गरौँ।
सुन्नु एकछिन एकछिन एकछिन, म यसको माथि लय हालिदिन्छु, हजुरले बिस्तारै सुन्नु।
हाल्नु हाल्नु।
हजुरले कस्तो गर्नु होला, बिस्तारै हजुरले कस्तो गर्नु होला भन्दाखेरि हजुरले यसलाई खालि टक्क माथि फालिदिनु होला।
माथि लोड्छ है त्यो, नतन्काउनु है त्यसरी।
एकछिन तपाईँको बत्ती निम्न सक्छ, त्यो ल्याउनु त बहिनीहरूले
केटा मान्छेहरूलाई अलि अगाडि होइन होइन, छोडिदिनु, नतान छोडिदियो, तान्ने होइन त्यो अलि उठ्छ।
तपाईँको बत्ती निम्न सक्छ, म यो बत्ती निभाइदिन्छु।
रेडी हो
अबे जल्दी करो, कल सुबह पनीर निकलना है।
प्रदीप?
हरे कृष्ण।
केटीले जित्नुपर्छ केटा छोड्दो है।
ल।
ए हे हे भयङ्कर।
यता बस न, बस न।
साहब।
वारै लड्न
ल।
भयो अझै अझै।
त्यो पैसाको चुरोट लिएर आऊ।
इन्स्टलमेन्ट बाँकी छ अर्को पनि।
ल ल ल।
यहाँ हात काटिसक्यो।
एक।
म तपाईँको तिनचोटि हाल्छु। ल, अब चाहिँ हजुरले यसलाई
केला जस्तो गरेर माथि फालौँ। ओइ, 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 ओइ।
छोडिदिने हो, केटीले जित्ने हो।
हरे कृष्ण, यहाँ आउनु।
छोडिदिने हो क्या त्यो केटीले जित्ने हो क्या?
छोडिदिने हो, त्यो छोडिदिने।
सुन्नु, ट्राई मात्रै हो। तपाईँको के भन्दाखेरि तपाईँको तान्यो भने चोटपटक लाग्न सक्छ, यहाँ पनि गाह्रो हुन्छ। हुन्छ, तपाईँले के गर्नु होला, यसरी झट्काएर फालिदिनु मात्रै होला, भइहाल्छ। अब ठाउँ खुल्ला भएपछि तान्नु हुन्छ, मन त पुरै बिग्रिहाल्छ।
ओइ त्यो उ नगर होला है, मन्डै नहल्लाऊ है।
ओइ ए मण्डप ढल्यो नि त गयो है। नताने नताने।
अनि ल, ल।
एकम द्वय तृतीय।
च्यात्यो, च्यात्यो।
लड्छ लड्छ। आमामामामामामा साढे त्यहाँ तान्ने त अलिक
ओइ त्यो उतै गइसक्यो यिनीहरू त यार। केटीहरू चाहिँ छोड्नु छोड्नु छोड्नु।
केटीहरूलाई जित्न दिनुपर्छ।
अब चाहिँ हजुरको
ल भयो।
गुरुजी।
अब चाहिँ हजुरको बेहुला र बेहुलीलाई दाजुले अथवा मामाजीले कसले अब उठाउनु पर्यो, पछाडिबाट टक्क उठाउने जुरुक्क। अब त्यहाँ तपाईँको ठाउँ
तपाईँ काम पऱ्यो यहाँ।
तपाईँ पछाडि बस्नु न। हो त। फेरि यहाँ चोट लाग्ला हजुरको। सुन्नु, हजुरले मुख यता गर्नु, हजुरले उठाउनु। मुख यता, मुख यता, हरे कृष्ण। ल, तपाईँको बिस्तारै उठाउनुपर्छ, तर उठाउने दुइटैलाई हो। हजुरले हरे कृष्ण। ल ल ल।
शुभ विवाह कम्प्लिट भयो अब। खान जन्मेको हौ खाऊ साथीहरू। के अरे? खान जन्मेको हो खाऊ। यता हेर सबैजना उनीहरूको अनुहार, खाने अनुहार हेर। आया। मजा आइरह भाइ।
दिदी यसो गर्न फेरि म बिस्तारै खानु गर्छु होइन।
यसलाई प्याक गरेर पठाइदिनु न।
त्यो साउथ इन्डियनमा गर्छ नि, बिस्तारै खानु क्यामेरा
अँ त्यस्तै गर।
वाइट not रे, वाइट not रे।
यहाँ यस्तो मोज भइरह केटाकेटीहरूलाई, केटाहरूलाई मात्रै मोज भएर रक्सी खान पाए है।
आमामामा, जे पाए त्यो भन्न मिल्दैन। अब ककटेल आफूले चाहिँ आफूले खान नसकेर।
खै कहाँ कहाँ ककटेल।
चिकन हो, चिकन हो।
मलाई यसरी नै एकजनाले दियो, के भन्नु र कसले?
मैले त धेरै खाएर।
पछि झन् एलर्जिक हुन थाल्छ धेरै चिजको, अनि गिद्दी हुन्छ, अनि पछि अनि ए यसलाई पिनट नदे, यो नदे, यो नदे भनेर।
त्यो इम्युनिटी नै बन्दैन क्या।
पचायो भने चाहिँ अलिक मिठो हुन्छ होला।
त्यही त, इम्युनिटी नै बन्दैन क्या पेटमा।
यत्रो धेरै छ।
अब हेर होइन, हामी
खानै सकेन।
पछि भिटामिन डी खाँदा पनि उसलाई पर्दैन।
खाली पेट चाहिँ खाने हुन्थ्यो पहिला पहिला, अहिले पो अलिक गाह्रो।
नेपालमा हुँदा खाली पेटै त्यो बासी सेलरोटी पच्थ्यो, अब पच्दैन नि त।
खाने थोरै खाने अनि।
नाइ नाइ नाइ, यहाँ छ क्या दाइ। अहिले खाएपछि यहाँ दुई तिनजनालाई गाली दिन्छ डाक्टरले, नमिठो। त्यो पनि ठिकै छ।
म त लास्ट गाह्रो भयो साथीहरू।
मलाई पेट यस्तो भयो कि कुखुरा भएको भए त हुन्थ्यो र ल्याएको भए।
निन्द्राले यस्तो झाप हाल्छ भने आँखा ट्याप्प भइसक्यो मेरो।
तर बियर खानु भएको छ र?
होइन।
हामी झ्याप्प।
अब एकचोटि एकलट नाच्नुपर्छ नि, बल्ल अलिकति घट्छ होला।
नाच्नु सक्नु पनि छैन हौ, ताकत त।
जबरजस्ती नाच्ने।
अब जाने हो? अब जाने हो?
तल्केको साडी।
तल्केको।
साडी।
यहाँ यो सब
यो सबै तेल मात्र छ।
तल्के मेरो।
अब बिदाबारी भयो अब बल्ल।
मेरो।
पनि पार्वती लागेको अनि हो।
यसो गरौँ, सुन्नु न।
त्यही उसले भन्छ।
जाउँ, अनि भएन भने त्यहाँबाट आउँला।
त्यही त भने त्यहाँ
पुऱ्याएर।
बिहेको wrap up, wrap up time ल। Okay, bye bye guys.